गर्नुपर्ने चाहिँ के रहेछ?
आफूसँग जे छ, आफूलाई जे आउँछ होइन, अर्काको कहिलेमा नलागिकन होइन, अब कसैलाई के गर्न मन लाग्ला, कसैलाई के।
श्रुति केसी।
श्रुति केसी, दुईजना संयुक्त रूपमा हुनुहुन्छ यो।
हजुर।
अनि पेपर वर्कबाट तपाईँहरूले मोस्टली के सामान बनाइराख्नु भएको छ?
खास सर हाम्रो पहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा डाकघर नाफा मतलब संस्था छ विघ्नहर्ता नेपाल भन्ने। अनि हामीले एउटा कार्यक्रम डिजाइन गरेका छौँ, त्यो चाहिँ यो राक्सीराङ गाउँपालिकामा यो अम्रिसो रोप्ने, यो पहिरो नवीकरण निवारण गर्नलाई अम्रिसो रोप्ने छ। अनि त्यो अम्रिसो रोपेर कुचो बन्छ, अनि त्यो कुचोको खेर जाने डाँठबाट चाहिँ यो प्रडक्टहरू बनाइन्छ।
ओके, अम्लिसोबाट कुचो बनाइन्छ र त्यसबाट खेर गएको डाँठलाई प्रोसेस गरेर अनि त्यसपछि यो पेपरबाट बनाइन्छ र पेपरबाट ब्याग अरू थुप्रै प्रडक्टहरू बनाएको छ।
हजुर, डायरी।
भनेको उद्यमशीलतामा नेपाली युवा जनशक्ति अवसर पाउँदै गर्दाखेरि कति सम्भावना छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। कति लामो समयदेखि यहाँहरू यो काम गरिरहनु भएको छ
हजुर, हाम्रो संस्था चाहिँ 2019 सालमै यो कार्यक्रम चाहिँ हामीले 2019 सालदेखि नै सुरु गरेका हौँ र हामीले यो इनोभेसन पेपरबाट पेपर बनिन्छ भन्ने कुरा टेस्ट एन्ड ट्रायल गर्न थालेको चाहिँ विगत 2 वर्षदेखि हो सर।
अनि बजारमा बिक्री वितरण गर्न कतिको समस्या छ यसलाई?
अलिकति समस्या त अब छँदैछ, बजारमा सबै इन्डिया चाइना जस्तो देशहरूबाट इम्पोर्टेड प्रडक्टहरू पेपरहरू नै बेसी युज हुन्छ, त्यही सस्तो पनि हुन्छ। अनि अब यो अलिकति महँगो हुने कारणले अलिकति पुस गर्न चाहिँ बजारमा समस्या नै छ।
हामी यो पृथ्वी यो पुस्ताको लागि मात्र होइन, कैयौँ पुस्ताले यो पृथ्वीमा शुद्ध वातावरणमा सास फेर्न पाउनुपर्छ र आगामी पुस्ताले पनि पृथ्वी बचाउनुपर्छ भने नो प्लास्टिक भनेर अभियान संसारभरि चलिरहेको अवस्थामा यसरी हाम्रै युवा पुस्ताले उत्पादन गरेको कागजबाट बनेका ब्यागहरू हामीले उपयोग गर्यौँ भने, ग्रोसरीको लागि यो यस्ता ब्यागहरू उपयोग गर्यौँ भने यो इको फ्रेन्डली पनि छ र वातावरण बनाउन पनि मद्दत पुग्छ भने अर्कोतिर यसरी उहाँहरूको उत्पादनलाई प्रवर्धन पनि हुन सक्ने र आर्थिक रूपमा एउटा परिवार, एउटा समुदाय र देश नै स्वावलम्बन हुन सक्ने यस्ता सम्भावनाको हामीले खोजी गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ। यहाँहरूलाई पनि अल the best.
Thank you so much. Thank you.
सिर्जना गर्न के गर्न सकिन्छ भन्ने बारम्बार सम्बन्धी छलफल गरिरहेको थुप्रै सम्भावना हुँदै गर्दाखेरि पनि हामीले नेपाली युवा जनशक्तिलाई नेपालमै अवसर सिर्जना गर्न नसकेको कारण राज्यबाट सीमान्त गरेर यो अवस्था छ भनेर मानिन सम्भव हुँदैन नि रोक्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा देशको राजनीतिक दल र जिम्मेवार राजनीतिक दलको तर्फबाट हामीले साँच्चै यो अवसर खोज्दै गर्दाखेरि के गर्नुपर्छ, यो छलफल पनि चलाएका छौँ।
आफूसँग जे छ, आफूलाई जे आउँछ होइन, अर्काको कहिलेमा
श्रुति केसी दुईजना संयुक्त रूपमा हुनुहुन्छ यो।
हजुर,
अनि पेपर वर्कबाट तपाईँहरूले मोस्टली के सामान बनाइराख्नु भएको छ?
खास सर हाम्रो पहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा डाकघर नाफामूलक संस्था छ विघ्नहर्ता नेपाल भन्ने, अनि हामीले एउटा कार्यक्रम डिजाइन गरेका छौँ। त्यो चाहिँ यो राक्सीडाङ गाउँपालिकामा यो अम्रिसो रोप्ने, यो पहिरो नवीकरण निवारण गर्नलाई अम्रिसो रोप्ने छ। अनि त्यो अम्रिसो रोपेर कुचो बन्छ, त्यो कुचोको खेर जाने डाँठबाट चाहिँ यो प्रडक्टहरू बनाइन्छ।
ओके, अम्लिसोबाट कुचो बनाइन्छ र त्यसबाट खेर गएको डाँठलाई प्रोसेस गरेर अनि त्यसपछि यो पेपरबाट बनाइन्छ र पेपरबाट ब्याग अरू थुप्रै प्रडक्टहरू बनाएको छ।
हजुर, डायरी।
भनेको उद्यमशीलतामा नेपाली युवा जनशक्ति अवसर पाउँदै गर्दाखेरि कति सम्भावना छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। कति लामो समयदेखि यहाँहरू यो काम गरिरहनु भएको छ
हजुर, हाम्रो संस्था चाहिँ 2019 सालमै यो कार्यक्रम चाहिँ हामीले 2019 सालदेखि नै सुरु गरेका हौँ र हामीले यो इनोभेसन पेपरबाट पेपर बनिन्छ भन्ने कुरा टेस्ट एन्ड ट्रायल गर्न थालेको चाहिँ विगत 2 वर्षदेखि हो सर।
अनि बजारमा बिक्री वितरण गर्न कतिको समस्या छ यसलाई?
अलिकति समस्या त अब छँदैछ, बजारमा सबै इन्डिया, चाइना जस्तो देशहरूबाट इम्पोर्टेड प्रडक्टहरू, पेपरहरू नै बेसी युज हुन्छ, त्यही सस्तो पनि हुन्छ। अनि अब यो अलिकति महँगो हुने कारणले अलिकति पुस गर्न चाहिँ बजारमा समस्या नै छ।
हामी यो पृथ्वी यो पुस्ताको लागि मात्र होइन, कैयौँ पुस्ताले यो पृथ्वीमा शुद्ध वातावरणमा सास फेर्न पाउनुपर्छ र आगामी पुस्ताले पनि पृथ्वी बचाउनुपर्छ भने नो प्लास्टिक भनेर अभियान संसारभरि चलिरहेको अवस्थामा यसरी हाम्रै युवा पुस्ताले उत्पादन गरेको कागजबाट बनेका ब्यागहरू हामीले उपयोग गर्यौँ भने, ग्रोसरीको लागि यो यस्ता ब्यागहरू उपयोग गर्यौँ भने यो इको फ्रेन्डली पनि छ र वातावरण बनाउन पनि मद्दत पुग्छ भने अर्कोतिर यसरी उहाँहरूको उत्पादनलाई प्रवर्धन पनि हुन सक्ने र आर्थिक रूपमा एउटा परिवार, एउटा समुदाय र देश नै स्वावलम्बन हुन सक्ने यस्ता सम्भावनाको हामीले खोजी गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ। यहाँहरूलाई पनि
Thank you so much. Thank you.
सिर्जना गर्न के गर्न सकिन्छ भनेर बारम्बार त्यो सम्बन्धी छलफल गरिरहेको थुप्रै सम्भावना हुँदै गर्दाखेरि पनि हामीले नेपाली युवा जनशक्तिलाई नेपालमै अवसर सिर्जना गर्न नसकेको कारण राज्यबाट मात्र गरेर यो अवसर छ भनेर मानिन सम्भव हुँदैन नि रोक्नको लागि। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा देशको यस्तो जिम्मेवार दल र जिम्मेवार राजनीतिक दलको तर्फबाट हामीले साँच्चै यो अवसर खोज्दै गर्दाखेरि के गर्नुपर्छ छलफल पनि चलाएका छौँ।
यो सामानलाई हेर्दाखेरि यो सामान चाहिँ मैले चाहिँ दिदीबहिनीहरूलाई मार्गदर्शन दिएर होइन,